यस कार्यक्रमका अध्यक्ष तथा कार्यपत्र प्रस्तोता डाक्टर सतीशजी, आयोजक साथीहरू तथा यहाँ उपस्थित सम्पूर्ण टिप्पणीकर्ता तथा प्रबुद्ध पार्टीका प्रबुद्ध वर्गहरू। अब धेरै साथीहरूले आफ्नो ढङ्गले टीका टिप्पणी गरिसक्नु भएको छ, कमेन्ट गर्नुभएको छ, सुझावहरू दिनुभएको छ र स्वयं अर्थमन्त्रीले पनि लामो तरिकाले चाहिँ नि बरु स्पेसिफिक क्यान्डिडेटली आफ्ना भनाइहरू राखिसक्नु भएको छ। त्यसो भएको हुनाले म धेरै त्यतापट्टि जान्न र म बाहिरको विषयमा जान्न, म उहाँको कार्यपत्रमाथि नै कन्सन्ट्रेट गरेर आफ्ना केही कुराहरू चाहिँ नि थप्न चाहिँ चाहन्छु। पहिलो कुरा त उहाँले फोन गर्दाखेरि म I was really excited, किनभने म आफै यो विषयमा धेरै चाहिँ नि आफैले रिसर्च गरेको, अध्ययन गरेको, थुप्रै किताब अथवा चाहिँ नि रिपोर्टहरू निकालेकोले पनि अब यसमा टेकेर मोडलिङको काममा उहाँ अगाडि बढ्नुभएछ, मलाई ज्यादै खुसी लाग्यो र सुरुमै म चाहिँ उहाँलाई चाहिँ नि उहाँको एप्रिसिएट गर्छु र उहाँले जसरी यो सिङ्गो चाहिँ पेपर तयार गर्नुभएको छ त्यसको लागि चाहिँ नि बधाई पनि दिन चाहन्छु। र एट the same time यो जुन किसिमको भेरी पर्टिनेन्ट चाहिँ नि इस्युमा, विषयमा उहाँले कलम चलाउनु भएको छ। र अर्को यसको अलिकति कुराहरू आइसकेका छन्। जहिले पनि हामी चाहिँ नि हेरोड डोमर मोडल भन्दाखेरि बेसिकली त्यो more mechanistic, technical, which is boil down to चाहिँ तपाईँको क्यापिटल आउटपुट रेसियो, इन्भेस्टमेन्ट कति भयो त्यसले कति आउटपुट निकाल्छ भनेर। हामी त मार्क्सिस्टहरू, we focus on institutional issues, we focus on structural issues, जसलाई उसले चाहिँ अन्डरमाइन गर्छ। तर एट the same time यद्यपि हामी नियो क्लासिकलसम्म पनि झन् हामी चाहिँ त्यसलाई चाहिँ हामी बाई गर्दैनौँ, यसको बारेमा डाक्टर रमेशजीले पनि अलिकति प्रकाश पार्नु भएको छ। तर पनि इन टर्म्स अफ चाहिँ त्यसलाई मोर स्पेसिफिक इस्युजलाई अथवा हामी अहिले यहाँ ग्रोथ, त्यसमा पनि इन्क्लुसिभ ग्रोथको कुरा गरिरहेका छौँ, त्यसलाई अलिक रिमोडेल्ड गरेर हाम्रो पर्सपेक्टिभमा त्यसलाई विश्लेषण गर्ने, एनालिसिस गर्ने, मोडलिङ गर्ने र अगाडि बढाउन सकिने हुनाले पनि at the same time not only बरु मेकानिस्टिक चाहिँ नि Harrod Domar model, but at the same time उहाँले चाहिँ जुन सोलोमा मोडलमा वा न्यू क्लासिकल मोडलमा अलिकति त्यसलाई एक्सटेन्ड गरेर हाम्रो कन्टेक्स्टमा ढाल्न खोज्नु भएको छ, त्यो हिसाबले पनि मलाई चाहिँ नि ज्यादै कन्ट्रिब्युटरी भन्ने मलाई लाग्छ। दोस्रो, तेस्रो र हामीले भन्दै आएको उहाँले चाहिँ नि अलिकति फरक ढङ्गले त्यसलाई राख्नुभयो, I think which is quite good. उहाँले चाहिँ नि जुन ट्रान्सफरको कुरा गर्नुभएको छ नि, तपाईँको वेल्थ एन्ड चाहिँ नि तपाईँको सर्भिसेस ट्रान्सफर, त्यसले the kind of investment pattern or the kind of policies, programs and the kind of investment that we make, त्यसले चाहिँ उहाँले के भन्नुभयो भने हाम्रो ग्रोथ प्याटर्नलाई, हाम्रो सेभिङ प्याटर्नलाई, इन्टायर इकोनोमीका चाहिँ भेरियस एस्पेक्ट्सहरूलाई जोडेर that does not the kind of activities, economic activities that we are rather inducing भन्छु म त अझ इन्ड्युसिङ, त्यसले चाहिँ नि सिम्पली वेल्थ क्रिएसन गर्ने होइन, तपाईँको सर्भिसेसले क्रिएसन गर्ने होइन, simply it is transfer. That transfer भन्दा बित्तिकै अलिकति एक्सटर्नली होला हाम्रो नेपालमा, which is quite true because of the remittances, but internally तपाईँले हेर्नुभयो भने फ्रम पुअर अथवा त्यसभन्दा अलिकति मिडल इन्कम चाहिँ हाउस होल्ड्स चाहिँ इन्डिभिजुअल्सबाट तपाईँले चाहिँ धनीमा ट्रान्सफर गर्नु छ, that leads to over concentration of income and wealth भन्ने कुरालाई पनि उहाँले त्यसलाई चाहिँ नि एक्सप्लेन गर्न सक्नुहुन्छ। हामी र मैले स्पेसली भन्ने गरेको चाहिँ के हो भने हामी चाहिँ दुई प्रकारको क्यापिटललाई चाहिँ हामी प्रमोट गरिरहेछौँ through financial, the kind of financial proliferation चाहिँ भइरहेछ because of the remittance. त्यतापट्टि नजाउँ, अहिलेको बजेटले, हाम्रो नीति कार्यक्रमले पनि इन टर्म्स अफ इस्युज चाहिँ ज्यादै तपाईँको रुटमा गएर उठाएको छ। हाम्रो तपाईँको रेमिटेन्सेस बेस्ड वा इम्पोर्ट बेस्ड अझ कन्जम्सन इन्ड्युस्डबाट हामी इकोनोमीलाई नयाँ ढङ्गले ट्रान्सफर्मेसन गरेर अनि प्रस्पेरिटीतिर जान्छौँ, which is at the same time चाहिँ मोर इक्विटेबल भनेर भनेको छ। In principle the kind of policy or program त्यसलाई स्ट्रेस गरिरहेको छ टु सम एक्सटेन्ट बजेटले पनि। अहिले यहाँ बजेटको बारेमा चाहिँ त्यति छलफल गर्ने विषय होइन, चाहिँ नि धेरै छलफल गरिरहेको छ। म त अहिले त सबभन्दा बढी मलाई लाग्छ बजेटको डिफेन्ड गरेर हिँड्ने मान्छे म हो जस्तो लाग्छ। 8वटा त 9वटा त टेलिभिजनमा बोलेँ म, होइन? त्यसले गर्दाखेरि अब मलाई त्यो कुरालाई म यहीँ राख्छु। तर यहाँ मैले अलिकति उहाँले राखेको कुरालाई अलिकति भोलिको रिसर्चलाई चाहिँ अलिकति बढी कन्ट्रिब्युटरी होस् भन्ने कुरालाई मैले चाहिँ अलिकति इन्टरलिङ्क गर्न चाहन्छु। त्यो मैले अहिले भन्दै थिएँ, हामी चाहिँ नि ट्रेड बेस्ड, फिनान्स बेस्ड चाहिँ नि क्यापिटललाई चाहिँ हामी प्रमोट गरिरहेछौँ। त्यो भनेको हामी भन्छौँ नि हामी चाहिँ जुन चाहिँ नि तपाईँको कम्प्राडर वा चाहिँ नि के भन्छ दलाल पुँजीपति भनेर भन्छौँ, अहिले हामीले अलिकति त्यसलाई सभ्य भाषामा चाहिँ अनप्रोडक्टिभ इन्भेस्टमेन्ट चाहिँ नि हामीले भन्ने होइन, अझ त्यसलाई अझ अर्को भाषामा चाहिँ नि the quality of growth भनेर भन्छौँ। प्याटर्न अफ ग्रोथ भन्दा बित्तिकै that is the key होइन। तपाईँले त्यो इन्क्लुसिभ, त्यसमा म अलिकति आउँछु इन्क्लुसिभ ग्रोथको बारेमा, अलिकति यहाँ हाम्रो अर्थमन्त्रीले पनि टिप्पणी गरेर जानुभएको छ, त्यसलाई पनि म अलिकति ब्रिजिङ गर्ने प्रयत्न गर्नेछु। के हो भने तपाईँले ग्रोथको प्याटर्न तपाईँले हेर्नुभयो भने कि एग्रिकल्चर स्टाग्नेन्ट छ। मैले यहाँ हेर्दै थिएँ 18-19 वर्षको सेक्टर वाइज, त्यसलाई अलिकति विश्लेषण गरेर तपाईँले हेर्नुभएको भए भोलिको फ्युचर त्यसलाई एक्सटेन्सन गर्नेमा त्यतापट्टि हेर्नु होला भन्ने मलाई लाग्छ। When you talk about pattern of growth, नेपालको सबभन्दा प्रब्लमै त्यही हो कि एग्रिकल्चर स्टाग्नेन्ट होइन, इन टर्म्स अझ प्रोडक्टिभिटी हेर्नु भने साउथ एसियामा सबभन्दा लोएस्ट छ। अस्ति मात्रै पनि मैले एउटा रिसर्चको लागि हेर्दै थिएँ, अनि एट the same time चाहिँ नि industry is decelerating and the services भन्दा बित्तिकै तपाईँले भनेकै simply wealth and the services transfer हो, it is not creating any wealth. अब त्यसमा फेरि छलफल गर्न सकिन्छ, ठ्याक्कै त्यो हुबहु त्यो स्टेटमेन्टसँग म समर्थन गर्दिनँ, किनभने वेल्थ कन्सन्ट्रेसन भएको छ, त्यो अर्को इस्यु हो। तर पनि के हो भने त्यो unless you change the pattern of the growth होइन, the sector pattern, त्यो गर्नु भएन भनेदेखि तपाईँले चाहिँ इन्क्लुसिभ ग्रोथमा जानै सक्नु। र इन्क्लुसिभ ग्रोथमा पनि अलिकति त्यसको अलिकति मैले यहाँ चर्चा गरिहालौँ, जोडिहालौँ, टाइम छैन। त्यसलाई चाहिँ हाम्रो ढङ्गले हामीले चाहिँ त्यसलाई मोडेल गर्न सक्छौँ भन्ने मलाई लाग्छ। म अलिकति डाक्टर खतिवडासँग, अर्थमन्त्रीसँग अलिकति फरक ढङ्गले चाहिँ यहाँ राख्न चाहन्छु। त्यो के हो भने तपाईँ इन्क्लुसिभ ग्रोथलाई तपाईँले एक्स एन्टी हिसाबले हेर्ने हो कि एक्स पोस्ट हिसाबले हेर्ने हो? अब त्यसलाई मैले अलिकति व्याख्या गरौँ। एक्स पोस्ट भन्दा बित्तिकै 5% ग्रोथ भयो, गिभेन the के चाहिँ नि तपाईँको के अरे यो इन्कम लेड चाहिँ नि इम्प्लोइमेन्ट इलास्टिसिटी अथवा 5% ग्रोथ हुँदाखेरि इलास्टिसिटी चाहिँ नि 1.5 छ भने त्यो 5 इन्टु 1.5ले चाहिँ नि इम्प्लोइमेन्ट जेनेरेसन गर्छ भन्ने त्यो एउटा एप्रोच हो। त्यो that is ex post भइसकेपछि अनि त्यसले के इम्प्लाइड, त्यसले के इम्प्लिकेसन गर्छ भनेर भन्ने, which is new लिबरल्सहरूले अथवा इभन वर्ल्ड ब्याङ्कले पनि अहिले जुन पपुलर गराइरहेछ त्यसमा यद्यपि उनीहरूले चाहिँ नि तलको 40%को प्रपोर्सनेटली अर डिसप्रपोर्सनेटली चाहिँ नि माथिको 10%भन्दा इन्कम बढी भएर जानुपर्छ भन्ने आर्गु गरिरहेछ। The way वर्ल्डमा अहिले जुन किसिमको कन्ट्राडिक्सनहरू, सोसल कन्ट्राडिक्सन, एक प्रकारको क्राइसिस भइरहेछ, त्यसलाई अलिकति नलिफाई गर्नको निम्ति पनि उनीहरूले त्यो गरिरहेछन्। तर what I want to stress is that तपाईँले एक्स एन्टी हिसाबले हेर्नु पर्यो। त्यो भने के हो भने both in the process, ग्रोथको प्रोसेसमा मैले फेरि सेक्टरको कुरा गरिसकेँ, त्यो प्रोसेसमा हामी जुन प्रोडक्टिभ फोर्सेस भन्छौँ नि, त्यो प्रोडक्टिभ फोर्सेसको तपाईँको इन्टायर तपाईँको डेभलपमेन्ट वा ग्रोथ प्रोसेसमा उसको इन्भल्भमेन्ट के हुन्छ र इन टर्म्स अफ रिटर्न होइन, जस्तो अब वर्ल्ड ब्याङ्क सेयर प्रोस्पेरिटीको कुरा गरिरहेको छ, हामी इक्विटेबल प्रोस्पेरिटीको कुरा गरिरहेको छौँ, that are completely different. भन्दा बित्तिकै तपाईँले चाहिँ नि त्यो त्यसरी एक्स एन्टी हिसाबले तपाईँले गर्ने एनालिसिस, किनभने मोडलिङ भनेको त तपाईँले you do based on the ex ante analysis, त्यो हिसाबले हेर्नुभयो भने अझ बढी यसको अन्डरपिनिङ हुन्छ भन्ने मलाई लाग्छ। If you go into, म अब आउँदैछु पोइन्टमा, तपाईँले त्यो प्याटर्न अफ ग्रोथ भन्दा बित्तिकै तपाईँ you have to go into the pattern of investment. सबभन्दा नेपालको प्रब्लम, मैले त्यो सुरुदेखि तपाईँको कुरालाई मैले बाइक गर्छु भने तपाईँ प्याटर्न अफ इन्भेस्टमेन्टमा जानु पऱ्यो। प्याटर्न अफ इन्भेस्टमेन्ट हेर्नुभयो भने अघि मैले अलिकति भने, तपाईँले पनि पेपरमा भन्नुभएको छ, अहिलेको तपाईँको इन्भेस्टमेन्ट प्याटर्नले तपाईँ प्रस्पेरिटीमा जान सक्नु, that is the bottom, बुझ्नुभयो। त्यसैले हामी मार्क्सिस्टहरूले हिजो हामी प्रतिपक्षमा छँदाखेरि हामीले अलिकति इलुजन दिन्थ्यौँ होला, तर अब हामीले इलुजन दिएर हामीले आफैले आफैलाई चाहिँ नि हामीले ढाँट्ने हो, हामीले अरूलाई ढाँटेको चाहिँ नि ठहर्दैन। त्यसो भएको हुनाले मैले त्यो के किन भनिरहेको छु भन्दाखेरि neither in the context of private investment, यहाँ चर्चा भइसक्यो, जस्तो ब्याङ्किङ सेक्टरको भन्नुहोस् न, ह्युज प्रफिटेबिलिटी, यस्तो कि भूकम्प भएको वर्ष सबभन्दा धेरै प्रफिट ब्याङ्किङ सेक्टरको, उहाँले भन्नुभयो एग्रिकल्चर छुट्याउनु भयो, एग्रिकल्चर किसानहरूको 5% पनि इन्स्टिट्युसनल क्रेडिट किसानले पाउँदैन, डिस्पाइट the fact that अहिलेको ब्याङ्किङ सेक्टरको फिनान्स सेक्टरको एसेट हाम्रो जिडिपीभन्दा 1.8 1.9% चाहिँ टाइम्स चाहिँ बढी छ। भन्दाखेरि the way financial asset is increasing, त्यही हिसाबले चाहिँ कन्सन्ट्रेसन अफ वेल्थ प्रफिटेबिलिटी बढिरहेछ, neither in terms of access or चाहिँ नि त्यसलाई अलि इन्क्लुसिभ गराउने वा सेयर्ड भन्नु हिसाबले जाने कुरा चाहिँ भएको छैन। र त्यो the kind of चाहिँ नि तपाईँको investment pattern that we see in the private sector, त्यसले चाहिँ नि म अब छुट्याउँछु, त्यसले चाहिँ हामी चाहिँ जान सक्दैनौँ। It's not only in the private sector, it's basically अझ तपाईँको पब्लिक सेक्टरमा धेरै जान परेन हामी टाढा। तपाईँको पुरा गभर्मेन्ट एक्सपेन्डिचरको 65 to 70% चाहिँ करेन्ट गरेर एक्सपेन्डिचर गर्नु छ, तर त्यसमा हेल्थ र एजुकेसन छुट्याउनुपर्छ है, that is misleading. तर के हो भने त्यसभित्र पनि तपाईँले हेर्नुभयो भने एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस र अरू प्रकारको खर्च चाहिँ नि फेनोमेनल, मैले 4-5 वर्षको हेर्दै थिएँ, 4-5 टाइम्स बढिरहेको रहेछ विदिन रिकरिङ एक्सपेन्डिचर। अनि तपाईँ चाहिँ प्रायोरिटी प्रोजेक्ट भन्नुहुन्छ, यस्तो पनि प्रायोरिटी हुन्छ। 100मा चाहिँ नि तपाईँको 91% चाहिँ तपाईँले P1 प्रोजेक्टमा बजेट छुट्याउनुहुन्छ भने त्यो प्रायोरिटी हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? अनि त्यो प्रायोरिटी प्रोजेक्ट भने त त्यसले इकोनोमीको प्रोडक्टिभ क्यापासिटी बढाउने, चाहे त्यो ह्युमन रिसोर्स डेभलपमेन्टको हिसाबले होस्, चाहे तपाईँ त्यो इन्फ्रास्ट्रक्चर चाहिँ नि एक्सपान्सन गर्ने हिसाबले होस्, चाहे अरू प्रोडक्सन सेक्टर बढाउने हिसाबले होस्। भन्दा बित्तिकै unless you restructure the kind of चाहिँ नि तपाईँको गभर्मेन्ट एक्सपेन्डिचर we have, यसले त तपाईँलाई प्रस्पेरिटीमा त लैजाँदैन, सस्टेन हाई ग्रोथमा त लैजाँदैन। त्यसो भएको हुनाले पनि यी लिङ्केजहरूलाई चाहिँ नि हेरेर चाहिँ नि अझ थप चाहिँ नि एनालिसिस गर्ने, गिभन the time constraint मलाई के लाग्छ भने अलिकति यो भन्दै गर्दाखेरि म चाहिँ नि दुई तिनवटा पक्षमा चाहिँ नि थप हेर्नको निम्ति चाहिँ नि म अनुरोध गर्छु। एउटा the kind of अहिले चाहिँ नि तपाईँको हामी सबैले थाहा पाएको छौँ, and it was a time, specially Washington कन्सेन्ससको कन्टेक्स्टमा तपाईँले हेर्नुभयो भने they even did not refer the role of the industry, manufacturing sector. It is why, किनभने म्यानुफ्याक्चरिङ इन्डस्ट्रियलाइजेसनको तपाईँले कुरा गर्दा बित्तिकै अलिकति स्टेटको रोल त्यसलाई आउँछ। In order to downgrade the role of the state, उनीहरूले चाहिँ नि त्यो तपाईँ न्यु लिबरल्सहरूले चाहिँ नि कहिले चर्चै गरेन। तपाईँ सिङ्गो वासिङटन कन्सेन्ससको 10 एजेन्डा तपाईँले हेर्नुहोस्, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्रामका एजेन्डाहरू हेर्नुहोस्, they never talk about चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर। त्यसैले मलाई के लाग्छ भन्नुहुन्छ भने कहिलेकाहीँ म यहाँ अहिले डर लाग्छ मलाई, किनभने अनलेस तपाईँ 1997को क्राइसिस चाहिँ नि तपाईँको थाइल्यान्डको क्राइसिस वा अरू कन्ट्रीको क्राइसिस हेर्नुभयो, how the crisis was originated, even 2008को crisis हेर्नुभयो भने unless there is balance between the production sector, infrastructure sector र सर्भिसेसको ब्यालेन्स भएन र एउटा सेक्टरमा तपाईँले फर इन्स्टान्स इनर्जीमा मात्रै जोड दिनुभयो भने क्यापिटल आउटपुट रेसियो सरकारले चाहिँ निकालेकोमा 29 छ, 29 लगानी गरेपछि एक रिटर्न हुन्छ भन्दा बित्तिकै त्यो ब्यालेन्स गर्ने र त्यसमा चाहिँ नि अहिले रिभाइभल इभन वेस्टर्न कन्ट्रिजमा पनि, अब जस्तो अमेरिका फर्स्ट भनेर ट्रम्पले त अहिले के गर्यो भने त्यो धेरै कारण छ। अहिलेको प्रस्पेरिटी न्यू लिबरलिजमबाट अमेरिकामा आयो, तर त्यहाँ चाहिँ नि त्यहाँका मान्छेहरू अलिकति त्यो स्लोगनले उ गरेर चाहिँ उसले अहिले म्यानुफ्याक्चरिङ प्रोटेक्सनमा चाहिँ उ गइरहेछ भन्दा बित्तिकै रिभाइभल अफ म्यानुफ्याक्चरिङ भन्दा बित्तिकै मेरो भनाइ के हो भने म्यानुफ्याक्चरिङलाई अनि role of the urbanization, because त्यो अर्बनाइजेसन भन्दा बित्तिकै तपाईँले जो हिन्टरल्यान्ड वा चाहिँ नि तपाईँको रुरल एरियालाई र अनि चाहिँ बढ्दै गरेका हामी चाइनाको हेऱ्यौँ भने पनि the way तपाईँ भिलेज एन्ड टाउनसिपबाट नै उनीहरूले चाहिँ उनीहरूको होल ट्रान्सफर्मेसन प्रस्पेरिटीको प्रक्रिया उनीहरूले सुरु गरेका हुन्। त्यसैले गर्दा त्यो अर्बनाइजेसनको पार्ट, म्यानुफ्याक्चरिङको पार्ट र अलिकति यहाँ चाहिँ इन्डस्ट्रीको अलिकति कुरा आएको छ। मलाई लाग्छ हामीले त्यो स्पेसली डाक्टर शिवको मैले कमेन्टको अलिकति मलाई लागेको मैले भन्न खोजेको थियो के हो भने तपाईँले त्यो बेसरन सिनारियोबाट हेर्नुभयो होला, त्यो which is quite true, किनभने हाम्रो त सबभन्दा वर्स्ट पर्फर्मेन्स गरेको सेक्टरै म्यानुफ्याक्चरिङ हो। मैले हेर्दै थिएँ employment elasticity that is negative, इलेक्ट्रिसिटीमा is negative, ट्रेडमा negative, all productive sectors which are suppose to be driving economy driving, त्यसमा इम्प्लोइमेन्ट चाहिँ नि तपाईँको इलास्टिसिटी चाहिँ नेगेटिभ छ। र के हो भने मैले इन्डस्ट्रीको पनि इलास्टिसिटी हेरेको छु भेरी रिगरसली, के देखिन्छ भने if you have restructuring, अहिलेकै हिसाबले होइन, इन्डस्ट्रीको तपाईँले रिस्ट्रक्चरिङ गरेर जानुभयो भने both higher employment and productivity होइन, अदरवाइज त तपाईँको त्यो चाहिँ सँगै लिएर जान सकिने स्थिति हुन्छ। त्यसो भएर पनि मलाई लाग्छ फेरि लास्टमा के हो भन्नुहुन्छ भने अब डेटाको बारेमा हामी पछि छलफल गरौँला, जस्तो आयकरकै बारेमा पनि I have some reservation, तपाईँले जुन एस्टिमेट गर्नुभएको छ त्यो पछि कुरा गरौँला। तर के हो भने it's very contributory. यसको ग्राउन्डमा चाहिँ नि आज भएका छलफल हाम्रा सुझावको आधारमा थप चाहिँ तपाईँको थप चाहिँ यसलाई एक्सटेन्ड गरेर थप रिसर्च गरेर एउटा ठुलो कन्ट्रिब्युसन चाहिँ यसको हुनेछ र त्यसको लागि तपाईँलाई बधाई। यो सबै आयोजना गर्ने अमेरिका बस्ने साथीहरूलाई चाहिँ नि पनि हार्दिक बधाई दिँदै मलाई पनि आएर दुई चार शब्द बोल्ने मौका दिनुभएकोमा पुनः धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद।